त्यसो भएको हुँदा कसुरवार पक्षलाई कानुनी कारवाहीको माग गर्दछु र उखेली लगिएको उक्त बोर्ड यथास्थानमा पहिलेकै अवस्थामा जस्ताको तस्तै लगाइदिन सम्बन्धित पालिका, इटहरी उपमहानगरपालिका भन्नुको मतलब र सम्बन्धित निकायहरू, यससँग सम्बन्धित निकायहरू सबैमा माग गर्दछु। हर्कराज राई नगर प्रमुख भनेर छोटो दुईटा वाक्यको छोटो विज्ञप्ति मैले चाहिँ रिलिज गर्नु थियो, त्यसको लागि यहाँहरूलाई मैले बोलाएको हुँ र उपस्थितिको लागि धन्यवाद छ। केही प्रश्नहरू छ भने उत्तर।
ए सर नमस्कार, म प्रकाश तिमसिना ग्यालेक्सी फोकामा काम गर्छु। तपाईँले चाहिँ त्यहाँ बोर्ड राख्नुभयो, रात्रिमा भत्काइदिनु भयो।
हो,
भोलिपल्ट चाहिँ इटहरी नगरपालिकाले यसरी नै विज्ञप्ति निकालेर प्रेसमिट गरेर चाहिँ हाम्रो पर्छ भनेर दाबी गर्नुभयो।
हजुर,
फेरि तपाईँले आज नै यसरी दाबी गर्दै हुन्छ। यो दाबी चाहिँ गरिरहने, तपाईँ आफू चाहिँ एकअर्कामा चाहिँ नमिल्ने, यो चाहिँ अलिकति संवादको आधारमा नै कुरा गर्ने होला नि त।
हो,
अब भोकातिर इटहरीमा त इटहरी पनि त उसले आफ्नै काम गरिरहेको छ।
यस्तो छ। अब यस विषयमा चाहिँ गुड क्वेसन। कुन मिडिया कहाँ हो
ग्यालेक्सी फोके इटहरी
इटहरी, त्यसले गर्दा भन्नुभएको हो कि जस्तो भन्नु मिल्दैन, मैले मिल्दैन, मैले होइन, केही छैन।
त्यस्तो होइन, म कुनै होइन, म बायस भएको होइन, तपाईँलाई मैले प्रश्न तपाईँलाई क्वेसन गरेको मैले।
अब यसमा मैले यहाँनिर अलिकति होइन यतातिरतर्फ मैले देखाउन चाहेँ। त्यसमा हाम्रो सुरजजीले मलाई सहजीकरण गर्नुहुन्छ होला। हामीले हाम्रो के अरे यो उसको लागि मैले हाम्रो योजना महाशाखा प्रमुख हाम्रो चाहिँ नि वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठज्यूलाई अलिकति मैले यो विषयमा चाहिँ बुझाइदिनका लागि मैले भन्दा धेरै जानकार चाहिँ उहाँ हुनुहुन्छ, त्यसले गर्दा उहाँले बुझाउन सानो गर्छु।
हस्, नमस्ते यहाँहरू सबैलाई, धन्यवाद नगर प्रमुखजी।
मेरो क्यामेरा
यो धरान र इटहरीको सीमा विवाद वास्तवमा अलिक धेरै अगाडिदेखि के हो, विवाद त नभनौँ, अब आधिकारिक रूपबाट नक्सा सरकारले प्रमाणित गरिदिएका छन्, तर त्यसलाई मान्ने नमान्ने भन्ने कुरो हो होइन। यो नक्सा हामीले हेर्न सक्छौँ। यो नक्सा नेपाल सरकारबाटै प्रमाणित भएर नापी विभाग नेपाल सरकारको आधिकारिक देशभरिको सबै नापी गर्ने नापी विभागले यो अनुसारले यो प्रमाणित गरेर हामीलाई दिएको छ र यो अनुसार देशभरि सबै ठाउँमा चाहिँ नक्सा प्रयोग हुने, यसैकै आधारमा चाहिँ भनौँ न अनुदानहरू उपलब्ध हुने कुराहरू सबै छन्। अब यसमा के देखिन्छ भने यसमा इटहरीपट्टिको चाहिँ देखिएन, यहाँ इटहरी उपमहानगरपालिका मात्र भनेको छ। इटहरी उपमहानगरपालिकाको यो घाँसपोसा साबिक घाँसपोसा गाविसको यो शान्तिनगर जाने बाटोबाट करिब करिब 322 मिटर माथिबाट चाहिँ हाम्रो सिमाना सुरु हुन्छ धरानको। र यो हाइवे नै हो, यो हाइवे यसरी आएको छ, यहाँनिर सर्दो सेउती खोला छ। यो यहाँबाट करिब करिब 2.95 किलोमिटरसम्म चाहिँ यसको भनौँ न पश्चिमपट्टि चाहिँ धरान पर्छ र पूर्वपट्टि चाहिँ इटहरी पर्छ। र अनि यो पोइन्टमा आइसकेपछि यहाँबाट मात्र चाहिँ अनि धरान दुईतिर सुरु हुन्छ, हाइवेको दुईतिर सुरु हुन्छ। यहाँदेखि करिब करिब हाम्रो सेउती पुलसम्म करिब करिब 2.41 किलोमिटर अझै उत्तरपट्टि नै पर्छ। त्यस हिसाबले हेर्दाखेरि धरानको भनौँ न यो एकापट्टिको सिमाना सुरुवात चाहिँ हाम्रो पानीपियादेखि 322 मिटर माथिदेखि सुरु हुन्छ भने दुवैतर्फ सिमाना चाहिँ त्यहाँदेखि अलिक माथि 1.95 किलोमिटर माथि गएर मात्र सुरु हुन्छ। र यसैकै आधारमा चाहिँ धरानको क्षेत्रफल सरकारले कायम गरिदिएको छ आधिकारिक रूपमा 192.32 वर्ग किलोमिटर भनेर। इटहरीको सिमाना पनि त्यही अनुसारले 93.78 वर्ग किलोमिटर नेपाल सरकारले कायम गरिदिएको छ। यो अहिले हामीले इटहरी उपमहानगरपालिकाको आफ्नो अफिसियल वेबसाइटमा हेर्दाखेरि पनि थाहा हुन्छ। इटहरीको नक्सा पनि यसरी नै यहाँबाट नै यो वडा सुरु भएको छ। त्यस हिसाबले हेर्दाखेरि यो एकदमै आधिकारिक रूपबाट भन्नुपर्छ। अब त्यसमा अलिकति भोगचलनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ केही अब सामुदायिक वनले केही रेखदेख गरेको भन्ने कुराहरू पनि आएको छ होइन। यो के भन्छ नेपाल प्रहरीले गस्ती गरेको कुराहरू पनि सेउती पुलसम्म भन्ने कुरो आएको छ। यो वास्तवमा सामुदायिक वनकै आधारमा त सिमाना छुट्टिने होइन होला। स्थानीय तहको एउटा सामुदायिक वन चाहिँ विभिन्न स्थानीय तहमा पनि पर्न सक्छन्। एउटै उदाहरणको रूपमा हेर्नुपर्दा हामीले कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ पनि 6वटा स्थानीय तहमा परेको देखिन्छ। त्यस हिसाबले गर्दा एउटा सामुदायिक वन दुई वा दुईभन्दा स्थानीय तहमा परेको धेरै नेपालमा धेरै उदाहरणहरू छन्। त्यसैको आधारबाट मात्र क्लेम गर्न पनि त्यति उचित नहोला।
र नेपाल प्रहरीले गस्ती गर्ने क्षेत्र चाहिँ अब स्थानीय तहको आधारमा भन्नुभन्दा पनि त्यो चाहिँ एक किसिमले सहजताको आधारमा गर्छ। अहिले पनि धरानको प्रहरीले केराबारीदेखि उता पनि गरिरहेछ गस्ती। अब त्यो उसले गरेको गस्तीको आधारमा केराबारी पनि हाम्रो त भन्नु मिलेन होला होइन। त्यस हिसाबले त्यो कुनै तथ्यहीन कुराहरू हो जस्तो लाग्छ। र सरकारले दिएको आधिकारिक जुन प्रमाणित गरेर दिएको नक्सा छ त्यो नक्सामा बसेर बरु छलफल गर्नुपर्ने हो भने बरु छलफल गर्दा पनि हुन्छ, तर यो नक्सालाई मान्दिन भन्नु चाहिँ त्यति न्यायसङ्गत हुन्छ जस्तो लाग्दैन।
होइन सर, मेरो सर अर्थ चाहिँ के हो भने यो चाहिँ प्राविधिक उहाँले गर्ने हो खास चाहिँ हो।
धन्यवाद छ। अरू प्राविधिक प्रश्न उहाँलाई गर्ने, राजनैतिक प्रश्न मलाई गर्ने है।
यो चाहिँ सर यो भनेको उहाँले प्रमाणीकरण चाहिँ आधारले उहाँले प्रमाणीकरण गर्नुभयो, प्रमाणीकरण चाहिँ उहाँले गर्नुभयो, उहाँले दाबी गर्नुभयो, तपाईँले भन्नुभयो, हाम्रो प्रश्न भन्नुभयो।
राजनीतिक प्रश्न चाहिँ यता यता यहाँ हो
तर यो चाहिँ विवाद चाहिँ समन्वय गर्ने पहिल्यै कुरा उठेकै थियो। तर तपाईँले समन्वय गर्दा चाहिँ नगरपालिका प्रमुखसँग बस्नुभएको भए त कुरा गर्नुभयो यस्तो अलिक विवाद नआउने थिएन होला नि त।
समन्वय
खास चाहिँ मेरो भनेको चाहिँ
यस्तो छ, समन्वय त गर्नु पर्थ्यो। समन्वय गर्दाखेरि पनि नगरपालिकाले हामीले ल बोर्ड लायौँ होइन, नगरपालिकाले चाहिँ हामीलाई भन्ने होला नि त यस्तो भएछ भनेर क्या होइन। हामी त उत्तिकै हो है, लेभल उत्तिकै हो, उपमहानगरपालिका उपमहानगरपालिका लेभल मिल्छ क्या, के गरेको हो भनेर सोद्धा पनि हुन्थ्यो। अनि झन्डा लिएर एउटा समूह चाहिँ आएर चाहिँ नि होइन राति चाहिँ नि उखेलिदिने त यहाँ हाम्रो आपत्ति हो। अनि अहिले मेयर साहबले उहाँ के भन्दै हुनुहुन्छ भने अब यस्तो यो कारबाहीको माग गर्यो भने जिम्मेवारी उहाँले लिनु पऱ्यो। मैले के जिम्मेवारी लिनु पऱ्यो? राज्य छैन, राज्यले जिम्मेवारी लिन्छ होला नि त। अब त्यही राज्यलाई म भन्न चाहन्छु, धरान उपमहानगरपालिका स्थानीय सरकारले लगाएको सरकारी बोर्ड हो नि त्यो होइन। सरकारी बोर्ड चाहिँ उखेलेर फाल्ने एउटा चाहिँ कथित समूहले आएर मिल्छ है? के भन्न खोजेको, गर्न खोजेको के हो भन्छु क्या। उपमहानगरपालिकाले लगाएको बोर्ड उपमहानगरपालिकैले बरु होइन चाहिँ नि लो यस्तो भयो भनेर उहाँहरूले उखेल्दा पनि ल मान्थेँ म, ल ठिक छ चित्त बुझेन भने पनि। तर कुनै एउटा समूहले रात बिरात गएर है नारा लाउँदै उखेल्नु त्यो न्यायोचित हुँदैन। र त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ प्रशासनलाई एउटा पत्र पठाएको छु। प्रशासनले दोषी उप कारबाही कहिले गर्छ भनेर पर्खिरहेको छु। राज्य त होला यहाँ होइन, भोलि त्यसो हो भने त तपाईँको चाहिँ नि के अरे झन्डा बोकेको भरमा होइन जे पनि गर्न पाइने छुट हुन्छ होला त, त्यो त होइन होला। त्यसले गर्दाखेरि गम्भीर ध्यानाकर्षण त्यहाँ भएको छ। मैले यहाँ भनि पनि सकेको छु है। समन्वय गर्ने तरिका त्यो राति त होइन होला होइन। हामीले त हाम्रो आधिकारिक तपाईँको सिमानामा चाहिँ लगायौँ होइन। के यो मैले बनाएको हो त सुरतजी? हामीले बनाएको हो यो? कार्यपालिकाले यहाँ बनाएको त होइन होला। अब यी सम्पूर्ण सिमाना धरान उपमहानगरपालिकाले खोज्छ। यहाँ मैले भनेको छु आधिकारिक साथ सिमाना खोज्नु हाम्रो क्षेत्राधिकार यकिन गर्नु हाम्रो कर्तव्य हो। कर्तव्य भनेपछि गर्नै पर्ने हुन्छ। यो हामीले गर्दिन अब भयो भन्ने होइन, गर्नै पर्छ। जे हामीलाई दिएको हो त्यो गर्नै पर्छ। त्यो जङ्गल सबै हाम्रो पर्छ। कुरा गर्दै जाँदा त्यो रसातालहरू पनि हाम्रै क्षेत्रभित्र पर्छ।
अमा चाहिँ पर्छ, रसा अमा चाहिँ छ।
अमा चाहिँ होइन के पर्छ त्यहाँ होइन, ती कुराहरू छन्। र अब हामीले हाम्रो सिमाना खोज्नै नपाउने भन्ने अधिकारको कुरा उहाँहरूको कानुनको कुरा हो भनेदेखि भन्नु होला, त्यो अनुसार कुरा गरौँ। होइन भनेदेखि चाहिँ तपाईँको we are right and we fight for the right,
सुन सर, त्यो हामीले अस्ति राखेको बोर्ड चाहिँ यो तल्लोमा हो कि माथिल्लो चाहिँ हो त्यो?
यहाँनिर सिमानाभन्दा अझै अलिकति छोडेरै राखेको।
ए
त्यस्तो छ।
भनेपछि हामीले
मेयर साहबले चाहिँ यो विषयमा हजुरलाई केही भन्नुभएको छैन, केही कुरा गर्नुभएको छैन?
खोइ भएको छैन उहाँसँग कुरा।
सर उताबाट त्यो अस्ति
उताबाट पत्राचार आएको।
पत्र त आएको छ एउटा समन्वय गर्ने भन्ने के खालको पत्र छ हिजो मैले देखेको
पत्राचार आएको भएको थियो।
तपाईँसँग डाइरेक्टली उहाँसँग कुराकानी केही भएको छैन?
भएको छैन। उहाँको फोन नम्बर मसँग नभएर पनि होला।
यही विषयमा तपाईँलाई एउटा आरोप पनि के छ भने सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँले चाहिँ अब दुई नगरको चाहिँ जनता भिडाउन चाहिँ खोज्नुभयो भन्ने पनि आरोप लागिरहेको छ तपाईँलाई।
मैले कसरी चाहिँ
हजुर, अहिले त सामाजिक सञ्जालमा त वार छ नि त, धरान र नगरको हाम्रो चाहिँ मिचो धरानले भन्ने छ,
फाइट फर the right हो, के को वार हो, फाइट फर the right हो क्या,
जनता भिडाउँदैछन् भन्ने आरोप छ।
फाइट फर the right हो। अनि हाम्रो सिमाना चाहिँ त्यसरी फालिदिँदा चाहिँ मिल्यो भने त त्यो चुप लागेर बस्नु अरे हामी। म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमीलाई प्रश्न गर्न चाहन्छु क्या, त्यसको त ठाउँ थियो होला नि त। ल हामीले गल्ती गऱ्यौँ त है, उहाँहरूले गल्ती गर्नु भन्नुभयो, गरिस् भन्नुभयो, ल ठिक छ हामीले गल्ती गऱ्यौँ अरे। अनि रातारात झन्डा बोकेर चाहिँ तपाईँको उखेल्नु त मिल्दैन होला, झन्डा बोक्ने मान्छे त धरानमा पो होला होइन? तर धरानको झन्डा बोक्दैन, विचार बोक्छ।
त्यो राख्नुभन्दा अगाडि यसो समन्वय गरेको भए हुन्थ्यो भन्ने पनि कतिको कुरा छ।
समन्वय त के गर्ने भनेको कि खालि समन्वय समन्वय भन्छ। भानुचोक जाँदा म समन्वय गरेर जाउँ, अब छक्क पर्छु हौ म है।
अब यो विवाद समाधानकै लागि चाहिँ इटहरी नगर प्रमुखले चाहिँ मुख्यमन्त्रीसँग चाहिँ भेटेर बसेर चाहिँ तपाईँ मुख्यमन्त्रीसँग भेटेर चाहिँ छलफल गर्ने भन्नुभएको छ, त्यसबारे तपाईँको भनाइ के छ?
त्यही त उहाँहरूले मैले भन्दैछु त के अरे उ गर्नुपर्छ, तर जुन खालको गतिविधि देखियो नि होइन, सरकारले लगाएको सात सिमाना कुनै तपाईँको चाहिँ नि झन्डा बोक्ने समूहले आएर उखेलेर फाल्नु मिल्छ? म तपाईँहरूलाई प्रश्न गर्छु, मिल्छ?
मिल्दैन।
भन्नु न, अलि साह्रो नडराई।
मिल्दैन।
हो, नागरिक त हो नि त तपाईँ, पत्रकार भन्ने बित्तिकै एउटा चाहिँ नि के अरे क्यामेरा मात्रै प्रविधिको मोबाइल त होइन तपाईँ त होइन। You have voice to raise है। यो खालको तपाईँको चाहिँ नि बेथितिको हामीले चाहिँ सहन गरिराख्नु पर्ने, ठुल्ठुलो हेरेर बस्नुपर्ने भन्ने त होइन होला भन्ने हो क्या आपत्ति चाहिँ।
ए हजुर,
इटहरी उपमहानगरपालिकाले उखेलेर फालेको भए मेरो आपत्ति हुँदैन
तिनवटा अनि त्यहाँ छ, तिनवटा छ नि त त्यहाँ
यो एक्कासी
है।
ए भएन।
कसरी आयो पनि भन्छन् धेरैले
हजुर।
कसरी आयो यो त, कसरी आयो र?
यो विषय।
यो त हाम्रो धेरै लामो छलफल भएको छ। यहाँ त तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि होइन सिडिओ साहबहरूसँग कुरा भएको छ, सिडिओ भन्नाले यता चाहिँ माथि उहाँहरूसँग पनि कुरा भएको छ, सिमानाको कुरा यता इलाका प्रशासनसँग कुरा भएको छ, यस्तो यस्तो हो भनेर चाहिँ उहाँसँग सल्लाह पनि भएको हो।
इलाका प्रशासन
अनि यी कुराहरू पनि देखियो होइन। प्राविधिक तपाईँको चाहिँ नि अन्धाधुन्दा त्यतिकै हामी कहाँ हिँडेको हो त? त्यसै हो भने त तल तपाईँको इटहरी चोकमा गएर धरानको चाहिँ नि सीमा होइन प्रारम्भ के अरे सुरु यहाँबाट हुन्छ भनेर भन्न सकिन्थ्यो होला नि त। त्यो होइन क्या, हामीले म्याप हेरेर गरेको हो। अनि आफ्नो चाहिँ नि होइन क्षेत्र पनि खोज्नु नपाउने यो चाहिँ के हो? यो म छक्क पर्छु क्या। अनि हरेक कुरामा समन्वय गर्ने, समन्वय गर्ने, सास फेर्दा पनि समन्वय गरेर फेर्नुपर्छ क्या हो? सास फेरौँ भनेर क्या सर्वसम्मतिमा ऊ हुने भने सास फेर्ने, नत्र नफेर्ने होइन।
साथीहरूले।
आफ्नो सिमानाभित्र चाहिँ नि होइन, हामीले आफ्नो सिमानाभित्र चाहिँ गतिविधि गर्दाखेरि पनि के चाहिँ गरिराख्नुपर्ने हो त? कोसँग चाहिँ समन्वय गर्नुपर्ने हो त?
एक अर्काले यो आफआफ्नो दाबी गरिरहँदा मेयर साहबले आफ्नो हजुर यसको सल्युसन चाहिँ के देख्नु भएको छ मेयर साहब?
दाबी त यसले गरिदिन्छ नि होइन। हामी त तर्क गर्छौँ कि, सुन्नु न, हामी त तर्क गर्छौँ हेर्नुहोस् होइन, तर तथ्य फरक हुन्छ।
हजुर।
तर्क त हामीले 6 महिना गर्दा पनि हुन्छ, तपाईँ र म 6 महिनासम्म बाँच्दा पनि हुन्छ, लास्टमा जसले धेरै तर्क गर्न सक्छ उसले जित्छ, तर तथ्यलाई चाहिँ जित्न सकिँदैन क्या। तथ्य चाहिँ यहाँ छ त यी होइन, कि यो नेपाल सरकारले जारी गरेको होइन, नापी विभागले जारी गरेको के अरे तपाईँको म्यापै होइन भनिदिनु पऱ्यो उहाँहरूले। त्यसो भनिदिने हो त, मान्दिनँ यो भन्ने हो भने त अब को नि त? त्यसो भए चाहिँ म के भन्नु र? होइन भने त नि आफ्नो यो सिमानाभित्र चलखेल गर्नु नपाउने मैले। हरेक कुरा चाहिँ नि यो सबै कुरा तपाईँको चाहिँ नि हाम्रो अब सबै कुरा के भन्ने त्यहीसँग जोडिएको छ कि क्या हो है, त्यहीसँग जोडिएको छ कि क्या हो? त्यस्तो तरिकाले जानु मिल्दैन
तर तपाईँले कारवाही गर्नुपर्छ र झन्डा के अरे बोर्ड त्यहीँ राख्नुपर्छ भनेर पत्राचार गर्नुभयो जिल्ला प्रशासनमा।
हो। अहिले पनि यहाँ भनिरहेको
इटहरीले पनि फेरि चाहिँ कारवाही गरे, अब के भन्छ केही अप्रिय घटना भयो त्यसको जिम्मेवारी धरानको होइन तपाईँले लिनुपर्छ भनेर इटहरीको नगरले विज्ञप्ति नै जारी गर्यो।
कारवाही गर्दा चाहिँ अप्रिय घटना चाहिँ किन हुनु पर्ने? अप्रिय घटना चाहिँ किन घट्नु पर्ने होइन, किन घट्नु पर्ने, के चाहिँ अप्रिय?
यसले झन् द्वन्द्व बढ्छ कि भन्ने उहाँहरूको सम्भवतः त्यो कुरा होला इटहरीको मेयरको।
अनि त्यो गर्न चाहिँ के त उहाँले लगाउनु भएको थियो त कि के थियो त त्यसो होइन? हाम्रो बोर्ड कहाँ गयो? बोर्ड कहाँ गयो त्यो त? बोर्ड कहाँ गयो त त्यसो होइन?
हो, म त्यही क्वेसन गर्दै थिएँ, जुन समूहले चाहिँ बोर्ड हटायो होइन, अब त्यसलाई कारवाही गर्दाखेरि अब बा भोलि अप्रिय कुनै घटना होला कि भन्ने खालको चाहिँ हिसाबले
बोर्ड कहाँ गयो? कहाँ छ त्यो बोर्ड? अनि त्यो बोर्ड चाहिँ गायब गर्यो, त्यो ठिक हो त? त्यसो भए म प्रश्न गर्न चाहन्छु,
त्यही त अब चाहिँ के गर्ने भन्नु खोजेँ नि मैले, अब चाहिँ के गर्ने?
हो त्यही त, हो त्यही त, उहाँहरूले यस्तो गर्नु पर्यो।
बोर्ड हटाउनु त ठिक होइन पक्कै पनि।
यहाँ मैले कसरी लेखाएको छु त होइन, हाम्रो चाहिँ सिमाना साथमा भत्काउने र अराजकता मचाउने छुट कोही कसैलाई छैन, छ त छैन। सरकारले राखेको बोर्ड होइन त्यो है। अनि त्यो गर्ने मान्छेलाई चाहिँ अब चाहिँ के लेखेको छ त? कानुनमा लेखेको त होला केही पनि है, केही त लेखेको होला, लेखेको छैन भने पनि लेख्छन् र कारवाही हुन्छ होला नि त होइन। म त अब सांसद त होइन, तर सांसदहरूलाई मैले जब दिएँ त एउटा यस्तो गर्नेले चाहिँ होइन झन्डा बोकेर आएर सिमाना तोड्नेलाई के छ दण्ड, कसुर, जरिवाना के छ है, त्यो लेखेको छैन भने लेख्नु, बनाउनु त्यहाँ होइन। हल्ला गर्दै तपाईँको बसेर हुँदैन, त्यस्तोहरू पनि बनाउनुपर्छ। अनि अर्को कुरा, त्यो बोर्ड चाहिँ त्यहीँ राखिदिनु पऱ्यो उहाँहरूले, किन उखेलेर फाल्नु होइन? तपाईँले राख्नु भए राख्नु जान्नु भएन छ उखेल्नु भन्दाखेरि मैले बरु विचार गरेर है, बा हाम्रोमा परेन कि भनेर म आफै उखेल्न लाउँथेँ त हौ, होइन र? हाम्रो सिमानामा छैन भनेदेखि त्यो म्यापले दिएको अनुसार छैन, मिचिएको उहाँहरूलाई हामीले एक इन्च, एक सुता हो, एक सुता, एक इन्च पनि धेरै भयो, एक सुता मिचेको रहेछ भने ल साथी हो उखेल भन्थेँ त मैले। अनि राति आएर है के हो राति झन्डा नबोक्नु है, दिनमा बोक्नु, दिनमा यत्रो छ त यार, 14-15 घन्टा उज्यालो हुन्छ, कस्तो राति बोकिने स्वयं
युवा सङ्घहरू त धेरै, युवा सङ्घ सङ्गठनहरू त धेरै थिए, तर कुनै एउटा पार्टीको चाहिँ आएर उखल्यो होइन, यो के तपाईँसँग त्यो?
हो। त्यही त यो अब यो त्यही त भनेको नेस्टेड हुन्छ क्या, there is reason होइन, behind everything there is reason क्या, हरेक कुराको रिजन। तपाईँ यहाँ आउनुभयो, मैले बोलाएकोले आउनुभयो, मैले किन बोलाएँ, त्यो घटना घट्यो, घटना किन घट्यो, विभिन्न हुन्छ नि त, त्यही कारणहरू सबै कुरालाई चाहिँ दाल भात मुछे जस्तो मुछ्नु हुँदैन, फरक फरक कुराहरू हुन्छ, सेग्रिगेट गर्नुपर्छ क्या होइन, धेरै कुरा।
यस विषयमा उपमेयरज्यूको चाहिँ के छ धारणाहरू थोरै बताइदिनु।
उपमेयर के भने हामीले त हाम्रो कुरा आइसक्यो।
हजुर।
वास्तवमा हामीले यो नापेको अब त्यो पञ्चायन सिमसार धरानतिर पर्दो रहेछ, यता अमाई सिमसार त पुरै धरानतिर पर्दो रहेछ, रासको टाउको हाम्रोतिर पर्दो रहेछ, भनेपछि तलका सबै हाम्रोतिर पर्दा रहेछन्। अब हामीले त हिजो पर्दो रहेछ भनेर अब झगडा गर्ने, रिसाउने, रिसाउलान् यस्तो गर्लान् भनेर छोड्ने कुरो त भएन। हाम्रो सीमा कहाँ, हामीले सीमा कायम गरौँ होइन। अब भोलि त्यहाँ हामीले सिमाना कायम जहाँ हो त्यहाँ हामी हाम्रो बोर्डहरू राख्छौँ। अब त्यो भोग त तलै रामधुनीतिरकै बस्ती जहाँ नजिक छ त्यहाँकोले भोग गर्दैछन्, त्यहाँको पानी त्यहाँकोले भोगिरहेछ, त्यहाँको संरचनाहरू, त्यहाँका प्राकृतिक उहरू त्यहीँको जनताले भोगिरहेछ नि। त्यहाँ भोग गर्नु हुँदैन भने होइन कि धरान यहाँसम्म पर्छ, धरानको सीमा क्षेत्र यहाँ हो भन्ने हाम्रो प्रश्न मात्र हो। हेर्नुहोस्, त्यसो गर्दा गर्दाखेरि हामी इटहरी नगरपालिका उपमहानगरपालिका वा रामधुनीतिर पसेर चाहिँ उहाँहरूको चाहिँ नि कार्यालयको कागजात खोसेर ल्याएका पनि छैनौँ, त्यहाँको माटो खनेर यहाँ ल्याएका पनि होइन। अब यहाँको त्यहाँ खनेर लान्छ भन्ने प्रश्न पनि होइन। तर धरान उपमहानगरपालिकाको नेतृत्वले हाम्रो सीमा घेरा यो हो, हामी यहाँभित्र छौँ है, हाम्रो यो है भनेर भन्न त पाउँछ होला नि त। यो खोजेर लानु पर्यो, नापी नक्सा के अरे नापी विभागले जारी गरेको नक्सा खोजेर लानु पर्यो। अहिलेसम्म प्रयोग गर्दै गरेको धरानको नक्सा त यही हो, संसारभरि चिन्ने धरानको नक्सा त यही होला। इटहरी नगरपालिकाले राखेको बोर्डमा पनि यो सुनसरीको बाटा गाउँपालिका स्थानीय तहको चाहिँ नक्सा राख्दा धरानको यही नक्सा छ होला कि फरक छ कि होइन, वा रामधुनीको फरक छ कि फरक छ भने त त्यो त भन्नु पर्यो साथीहरूले। नभए यो विषयमा चाहिँ मान्छे उचालेर, मान्छे चाहिँ खन्याएर वा नाराबाजी लाएर वा खुन खराबी हुन्छ भन्न लाएर होइन, त्यो राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। हामी त्यही ढङ्गले यसो छलफल पनि भयो, उहाँले चाहिँ होइन बोर्ड चाहिँ नि बेलुकी त्यो बोर्ड ठ्याङ ठ्याङ पार्दै गरेको त हेरेर भिडियो हेर्दै थिएँ। के हो भन्दाखेरि साथीहरू कुनै पार्टी विशेषका साथीहरूको झन्डा थियो, म त्यो फेरि त्यसो तोकिहाल्न पनि मन लाग्दैन, मान्छे चिनेकै छ, झन्डा चिनेकै छ, तपाईँ सबैले देखिहाल्नुभयो अनि उखालेर फाल्नुभयो, त्यो त राम्रो भएन। इटहरीको मेयर साहबले आएर दाबी गर्नु पऱ्यो, यो नाप नक्सा अनुसार हाम्रो यो तपाईँले किन गाड्नुभयो भन्दा हामी बोलाउँला नि त, उहाँले यस्तै बोकेर आउनु होला, हामी यस्तै बोकेर जाउँला। अब यो छाप लागेको छैन, आधिकारिक छ यो माथिदेखि तलसम्मका सबै।
अब यसमा नि मैले थप्न चाहेँ, मैले के थप्न चाहेँ भने अब हाम्रो इटहरी उपमहानगरपालिकाको मेयर साहब, उहाँलाई ससम्मान भन्छु म, के अरे अब जुन खालको गतिविधि भयो र जुन खालको अभिव्यक्ति हाम्रो मेयर साहबबाट आइरहेछ त्यसले चाहिँ के झन्डै झन्डै जनाउँछ भने त्यो गराउने नै उहाँ पो हो कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यसले यो दायाँ बायाँ।
त्यो शङ्का गर्ने ठाउँ हुने गरी तपाईँले अभिव्यक्ति नदिनु होला है। त्यो चाहिँ इटहरीको नगर प्रहरीले त्यो छैन भनेर चाहिँ उहाँहरूले उखेलिदिन सक्थ्यो, हाम्रो नगर प्रहरीले गाड्यो उहाँहरूले उखेलिदिन सक्थ्यो, त्यसमा के डिस्कसन हुन्थ्यो। तर अदालतमा चाहिँ अब एउटा जत्था झन्डा बोकेर त्यहाँ आउँछ अनि धरान उपमहानगरपालिकाको अब अलिक म पाइँ भन्नुपर्छ कि क्या हो, झन्डै झन्डै 2 करोड नेपालीले समर्थन गरेको मेयरलाई यस्तो त्यस्तो भनेर गाली बेइज्जती पनि त्यहाँ गरेको छ है, त्यहाँ त्यो भिडियोमा छ। त्यो खालको गतिविधिलाई चाहिँ अब हामीले चाहिँ एकदम घोर भर्त्सना गर्छौँ। र यो देशमा राज्य छ, प्रशासन छ, प्रहरी छ भने उनीहरूले पनि काम गरोस् है। अब छैन भने त अब के भन्ने फेरि होइन, छैन भने चाहिँ छैन भन्नु पर्यो, सरेन्डर गरिदिनु पर्यो। छ भने चाहिँ खोज अनुसन्धान यसको बारेमा। र त्यो खोज अनुसन्धान भइसकेपछि हाम्रो चाहिँ यता यो के के गर्ने होइन, त्यो रिपोस्ट गरिदिने कुरा र त्यसपछि समन्वय गर्ने कुराहरू विभिन्न निकायहरू छ, त्यसमा हामी भेट्छौँ। त्यस्तो कुनै हामी बैरी होइनौँ के होइन, छिमेकीसँग छिमेकी साट्न मिल्दैन है, यो तथ्य हो, छिमेकी चाहिँ साट्न मिल्दैन होइन त। त्यसले गर्दाखेरि हामी उहाँहरूसँग संवादै नगर्ने भनेर छँदै छैन। तैपनि अब उहाँहरूले अब बारम्बार यो के के रिलिज गरिराख्दा यस विषयमा हामीलाई पनि केही बोल्नु थियो गर्ने।
अब धेरै कुरा भन्दा पनि अब हामीले चाहिँ यो चाहिँ नाप नक्सा छ नि, हक भोग दिएको, त्यो नाप नक्सा र हक भोग अनुसार हामी बस्छौँ। अरू दामे हामीले मागेका पनि छैनौँ, माग्दा पनि माग्दैन, चाहिएन पनि।
त्यही त, एक सुता पनि चाहिएन,
हकभोग गर्नु भनेर दिएको आधिकारिक अथेन्टिक नाप नक्सा अनुसार बसौँ न, किन विवाद र बहस गर्नु भन्ने प्रश्न होला।
बस्नुपर्छ। हजुर,
इटहरीको मेयर साहबले जुन अघि पनि कुरा आयो नि होइन, सुरज भन्नुभयो, त्यो पहिलेकै त्यो मानसिकता अनुसार धरान चाहिँ यहाँबाट सुरु भएको हो भन्ने हिसाबले बोर्ड त्यहाँ राखेको हो कि साँच्चै अब
इलाका प्रहरी त सुरजजीले मजाले भनिदिनु भयो त।
यो सुन्नु न, यो नक्सा त जारी भयो, यो नक्सा त अहिले जारी भएको होइन नि, यो नक्सा त अहिले जारी भएको होइन।
इलाकाले पनि त्यो परिवर्तन गर्नुपर्ने सीमा के छ त? त्यही त
हामीले यो हकभोग त आजदेखि दिएको होइन।
प्रहरी त उता तपाईँको चाहिँ नि भेडाको प्रहरीले हाम्रो यता यो तलसम्म गर्नुहुन्छ त भुटानमा बस्ने प्रहरीले है।
जिरो पोइन्टसम्म आउँछन् साथीहरू।
होइन होइन, त्यो भेडाको साथी प्रहरी त धरानमा पर्छ, अनि धरानको प्रहरी हो नि त त्यो त।
अलिक
प्रहरीले चाहिँ उतापट्टि त गर्छ त्यो के अरे चाहिँ नि हाम्रो के अरे साँगुरीगढी गाउँपालिका गस्ती गर्छ, अनि गस्ती गर्यो हाम्रो धरानको प्रहरीले भनेर उता यो भेडाटार सबै हाम्रो हो भन्नु पाए त कति राम्रो हुन्थ्यो भन्छु क्या म चाहिँ होइन, तर पाइँदैन होइन। नमस्ते झरना धरानमा परे कति राम्रो हुन्थ्यो त होइन।
धरान नगरपालिकाको यो सिमाना चाहिँ पहिलादेखि नै थियो। धरान उपमहानगर, धरान नगरपालिका, तत्कालीन धरान नगरपालिका र आसपास गाविसको यो पहिला धेरै अगाडि चाहिँ अवस्थामा यस्तो नक्साहरूको त्यति हेर्ने चलनहरू पनि थिएन। अब मानव बस्तीसम्म मात्रै केन्द्रित हुन्थ्यो। तर हाम्रो 65, 66, 67 सालमा हामीले आवधिक योजना पनि बनाएका थियौँ। नगरको प्रथम आवधिक योजना बनाउँदाखेरि चाहिँ आधिकारिक रूपबाट थिएन। त्यो धेरै समयसम्म चाहिँ हाम्रो यहाँबाट कूटनीतिक प्रयास पनि भएको थियो। तत्कालीन टिका दत्त राई नगर प्रमुख प्रशासकीय अधिकृत अथवा तत्कालीन कार्यकारी अधिकृत हुनुहुन्थ्यो, उहाँले धेरैचोटि पत्राचार गरेर चाहिँ यो आफ्नो आधिकारिक नक्सा हेर्नुहोस् भनेर पठाउँदाखेरि पनि त्यो नहटेपछि चाहिँ पछि हाम्रो निवर्तमान नगर प्रमुख तिलक राई ज्यूहरू भएर उहाँको समूह केही भएर चाहिँ त्यो हटाउनु पनि भएको थियो। र पछि पनि केही प्रयासहरू चाहिँ नभएको होइन, केही प्रयासहरू चाहिँ भएका हुन्, तर यसले सार्थकता चाहिँ अझै पनि पाएको छैन र यो यसरी सधैँ लिङ्गरिङ भइराख्नुपर्छ भन्ने पनि होइन र यसलाई चाहिँ सकेसम्म छिटो समाधान गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
समाधान चाहिँ कसरी होला त? अब तपाईँ प्रशासनिक हिसाबले चाहिँ के हुन सक्ला त? अब
यस्तो छ, सुरजजी भनेको प्राविधिक विषयमा मात्रै बोल्नु मिल्छ उहाँले होइन। अब यसमा चाहिँ के छ भने अब यहाँ दुई चारवटा माग छ नि हाम्रो, ती मागहरू पुरा हुनुपर्छ र त्यो सिमाना जे छ होइन, हाम्रो जे छ सिमाना, त्यो सिमानामा हामी बस्छौँ, उहाँहरू पनि बस्नुपर्छ। र आउँदा दिनहरूमा अघि भर्खर पास्टको एउटा कुरा पनि उहाँले गर्नुभयो, विगतमा के भयो, उहाँहरूले लाउनुभयो त्यसलाई चाहिँ हटाउनको लागि भनेर हामी पत्राचार गऱ्यौँ भन्ने कुराहरू, यस्ता खालको कुराहरू पनि हुन सक्थ्यो नि त। तर रातारात चाहिँ नि होइन समूह आएर नाराबाजी गर्नु अनि त्यस्तो गर्नु, त्यसले चाहिँ एउटा राज्यविहीनता, त्यो अराजकता देखाउँछ, त्यस्तो चाहिँ हुनु भएन। अब हामी समन्वय गर्छौँ, समन्वय समितिसँग बसेर उहाँका मेयर उपमेयर, यहाँको मेयर उपमेयर है, प्राविधिक टोली, अरू पनि सहजकर्ताहरू बसेर चाहिँ यो मसलालाई हामी हल गर्छौँ। र हल गरिरहँदाखेरि धरानले आफ्नो सीमा कायम गर्नदेखि पछि चाहिँ हट्दैन। हाम्रो चाहिँ भइसकेसम्म त्यो कहाँ कहाँ के के पर्छ सबै बोर्ड लाउँछ, लगाएर भए त जाली नै लाउनु पर्थ्यो होइन, सकिँदैन होला, तर केही छैन, हामी सीमा त तपाईँको सुरक्षा गर्छौँ त्यो छ। किनभने हाम्रो क्षेत्राधिकार हामीले यकिन गर्नुपर्छ क्या, भूगोलगत हाम्रो कतिसम्म छ त हाम्रो प्लेइङ ग्राउन्ड भन्ने कुरा थाहा हुनु जरुरी छ। र त्यो यो एउटा कारणले चाहिँ अरूले पनि त्यो गरोस् भन्छु म चाहिँ होइन है। बराहले पनि गरोस् कति हो उसको है, उता रामधुनीले पनि गरोस् कति हो उसको है। थुप्रै छ नि पालिकाहरू, 753वटा पालिकाले आफ्नो सिमाना चाहिँ कता त्यो चुस्त दुरुस्त गरोस् भन्छु म चाहिँ, त्यो म्यासेज
सामुदायिक वन यता हाम्रोतिर पर्यो, हाम्रो टेरिटोरीमा भन्ने बित्तिकै उताको उपभोक्तालाई उपभोगै गर्न नदिने भन्ने त हुँदैन।
होइन। हाम्रो भूगोल यति हो भन्न त पाइयो नि त हामीले। त्यो भूगोलभित्र चाहिँ हामीले हाम्रा केही अधिकारका कुराहरू पनि हुन्छ क्या। भूगोल परिसकेपछि फेरि हाम्रो अधिकारका कुराहरू पनि हुन्छ होइन। र त्यो भूगोल हाम्रो क्षेत्राधिकारभित्र हाम्रा चाहिँ नीति तथा कार्यक्रमहरू लागू हुने होइन, सामान्य हाम्रो प्रशासन लागू हुने दिन पनि हुन्छ है। सीमा मात्रै फगत राख्यो जेसुकै होस् जोसुकै गरोस् भन्ने पनि हुँदैन होइन। हाम्रो नीति तथा कार्यक्रम चाहिँ कहाँ लागू गर्ने है, हाम्रो भूगोलभित्र लागू गर्ने पर्ने होला नि त। अब जस्तै वृक्षारोपणको कुरा, सयपत्री फुलको खेतीको कुरा होइन, विभिन्न गरिरहन्छु नि त म त है। दिनै पछि एउटा एउटा नयाँ योजना फुर्छ, खोइ के खालको मान्छे हो, अनि त्यो चाहिँ कहाँ गर्ने त मैले अब लागू चाहिँ भित्र हामीले गर्नुपर्छ होइन। हाम्रो वन्यजन्तु तपाईँको चाहिँ नि अब डढेलो लगाइराखेको छ हाम्रो जङ्गल होइन, उता तरराबाटै आइराखेको छ जङ्गल डढेलो त है। त्यहाँ हामीले बा भेडालो पनि राख्छौँ कि बा होइन, भोलिको दिनमा संरक्षण गर्नु पऱ्यो नि त। त्यो जङ्गल त सबै हाम्रो रहेछ त, दिइराखेको छ कि होइन है भनेर चाहिँ भन्नु कार्यक्रम लागू हुन्छ होइन। हाम्रा के के कुराहरू योजनाहरू छन्, ती योजना पनि लागू हुनसक्छ होइन। च्याउ खेतीको कुरा गर्छौँ हामी, बा जङ्गलमै च्याउ छर्छौँ कि के हो के हो है, क्रिएटिभ टाइपको छु होइन, के के निकाल्छु निकाल्छु होइन। त्यसै 35 किलोमिटर परबाट घुमाउँदै घुमाउँदै कोकाबाट पानी ल्याउँछु। It's different thing है, के पनि हुनसक्छ। हामी त आविष्कारमुखी छौँ, आविष्कार केन्द्र खोल्दैछौँ, धेरै कुराहरू हुन्छ नि, त्यो कुरा छ क्या। ल त्यति भनौँ है। ल हस्, धन्यवाद छ यहाँहरू सबैको साथ सहयोगको लागि है। Thanks होला। यो चाहिन्छ होला। ल
फोटोकपी गरेर ए सुदर्शनजी फोटोकपी ए फोटो खिच्नुहुन्छ उहाँहरूले हो, राम्रो राज्यलाई फाइदा हुन्छ।
राज्यलाई फाइदा होइन, बिरुवा जोगाएको।
फोटो।